डिपार्टमेन्टले भिजा क्यान्सल गरेर एयरपोर्टबाटै फर्काइदिएको केसहरू। एक महिनापछि गएर आएर फेरि भोलिपल्टै एक महिनाको लागि भनेर त गइँदैन नि त। इमिग्रेसनले अस्ट्रेलिया छिर्न नदिकन त्यहीँबाट पनि फर्काइदिन सक्छ। लगातार 5 वर्ष बस्न पाउने भिजा सब क्लास 870 त्यो पनि छ। डिपार्टमेन्टले के शङ्का गर्छ भन्दाखेरि तपाईँ यहाँ कुनै काम गरेर बसिरहेको हो कि भनेर शङ्का गर्न सक्छ। यी यस्ता घटनाहरू यता कता हामीले सुनिराखेका हुन्छौँ। जस्तो तपाईँलाई भिजिटर भिजा अस्ट्रेलियाले 2 वर्षको लागि अथवा 3 वर्षको लागि मल्टिपल एन्ट्री पनि दिन सक्छ। त्यो दिँदाखेरिमा हरेक स्टेपमा चाहिँ 3 महिना, 6 महिना अथवा 12 महिना बस्न मिल्ने भनेर दिएको हुन्छ। अनि कस्तो केसहरू पनि देखिएको छ भने जस्तो तपाईँलाई 3 महिनाको लागि भनेर चाहिँ हरेक स्टेपमा 3 महिना बस्नु भनेर दिएको हुन्छ। अनि त्यसमा तपाईँ 3 महिना यहाँ बस्नुहुन्छ, 3 महिना हुनुहुन्दा 1-2 दिन अगाडि बाहिर जानुहुन्छ, अनि फेरि 2-4 दिनपछि फेरि अस्ट्रेलिया आएर 3 महिना बस्नुहुन्छ, फेरि 1-2 दिन बाहिर गएर फेरि 3 महिना आउनुहुन्छ। त्यसरी रिपिटेडली एकचोटि दुईचोटि गरिसकेपछि डिपार्टमेन्टले भिजा क्यान्सल गरेर एयरपोर्टबाटै फर्काइदिएको केसहरू हामीले धेरै सुनिराखेका हुन्छौँ। त्यसको रिजन के हो भन्दाखेरिमा तपाईँलाई मल्टिपल एन्ट्री दिएको मतलब चाहिँ हरेक 3 महिनामा एक दिन बाहिर जाँदै फेरि 3 महिना बस्नको लागि भनेर त्यसरी दिएको होइन। 2 वर्ष 3 वर्षभित्रमा आउनु परेको बेलामा चाहिँ आउन पाउँछ भनेर दिएको फ्लेक्सिबिलिटी हो। अब जब तपाईँ 3 महिना पुरै यहाँ बस्ने ठिक छ, अनि 3 महिना बसेर फर्कनु भयो, तर एक दिन दुई दिन कुनै अरू कन्ट्री गएर फेरि पर्सिपल्टै फर्केर आएर अर्को 3 महिना फेरि 1-2 दिन बाहिर गएर फेरि 3 महिना आउन थाल्नु भने चाहिँ डिपार्टमेन्टले के शङ्का गर्छ भन्दाखेरि तपाईँ यहाँ कुनै काम गरेर बसिरहेको हो कि भनेर शङ्का गर्न सक्छ। किनभने भिजिटर भिजाको पर्पस भनेको त घुमफिर गर्ने, नयाँ ठाउँ देख्ने त्यो हो। अब जस्तो म अस्ट्रेलियाबाट अमेरिका घुम्न गएँ भने म पहिलो कुरो 3 महिनाको लागि जान्न, 2 हप्ता 3 हप्ता 1 महिनाको लागि जाउँला। अनि 1 महिनापछि गएर आएर फेरि भोलिपल्टै 1 महिनाको लागि भनेर त गइँदैन नि त। अथवा 3 महिनै बसेर आइसकेको छ भने अनि एक दिनको लागि अमेरिकाबाट बाहिर अर्को कुनै कन्ट्री गएर फेरि अर्को 3 महिनाको लागि भनेर चाहिँ जान्छु भनेदेखि म जेन्युन भिजिटर होइन भन्ने कुरा देखियो नि। हो, त्यही कुरा हो। यदि तपाईँ 3 महिना पुरै बस्ने अनि फेरि 1-2 दिन घुम्ने बाहिर जाने अनि फेरि अर्को 3 महिना आउने भनेको त्यो चाहिँ जेन्युन भिजिटर होइन, पर्यटक होइन, लामो समय यहाँ बस्ने इन्टेन्सन देखियो। त्यो कारणले गर्दाखेरि तपाईँलाई इमिग्रेसनले अस्ट्रेलिया छिर्न नदिकन त्यहीँबाट पनि फर्काइदिन सक्छ। त्यसैले जुन भिजा जे पर्पसको लागि दिएको हो हामी त्यसमै स्टिक हुनु पर्यो। अब कहिलेकाहीँ तपाईँलाई लगातार 1 वर्ष बस्न मिल्ने छ भने भिजा नै त्यही हिसाबले हाल्नु पर्यो। 1 वर्षको लागि कन्टिन्युस बस्न पाउने भिजिटर भिजा पनि हुन्छ, 3 वर्ष लगातार बस्न पाउने भिजा पनि छ, 5 वर्षसम्म लगातार बस्न पाउने चाहिँ प्यारेन्ट्सहरूको लागि भनेर बनाइदिएको 5 इयर्स कन्टिन्युस अस्ट्रेलिया नछोडिकन लगातार 5 वर्ष बस्न पाउने भिजा सब क्लास 870 त्यो पनि छ। भनेपछि तपाईँलाई कति समय बस्न पर्ने हो त्यो अनुसारको चाहिँ आफ्नो उद्देश्य खुलाएर लामै टाइमको लागि नै बस्न मिल्नेछ। त्योभन्दा अझै बढी गयो भने त क्राइटेरिया पुग्यो भने पर्मानेन्टै बस्ने भिजाहरू पनि छ प्यारेन्ट्सको लागि। तर जुन भिजा जे पर्पसको लागि लिएको हो त्यो त्यसमै हामी चाहिँ त्यसकै कन्डिसनमा हामी रहनु पर्यो। एक थरी प्रयोजनको लागि लिएको भिजालाई अर्को प्रयोजनको लागि दुरुपयोग गर्नु भएन।